लागिरहेका छौँ। यस कार्यक्रमका विशेष अतिथि झिम्रुक गाउँपालिका कार्यपालिका सदस्यज्यू, वडा सदस्य पार्वता विज्ञज्यू, विभिन्न राजनीतिक दलका पार्टीका आबद्ध साथीहरू, प्युठान, अर्घाखाँची, गुल्मी तिनै जिल्लाबाट पाल्नुभएका पत्रकार साथीहरू, यस हाम्रो विद्यालयका निवर्तमान प्रहज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी झिम्रुक गाउँपालिका वार्ड नम्बर 1बाट यस हाट बजार व्यवस्थापन गर्न लागिरहेका छौँ। आगामी दिनमा हामीले अहिले सुरुवाती चरणमा यसलाई जनश्रमदानसहित 1,15,000को यसमा बजेट विनियोजन गरेका थियौँ। आगामी दिनमा यसलाई हामीले स्टिलहरू राख्न पर्ने हुन्छ। कम्तीमा पनि यसको लागि 4 ठाउँ हामीले स्टिल यहाँ मैले अन्दाजी मापन गरेको छु र यहाँको उत्पादन जुन हाम्रा किसानहरूले अहोरात्र खटेर गरिरहनु भएको छ, उहाँहरूले कहिले अर्घाखाँची, कहिले गुल्मी, कहिले प्युठान विभिन्न ठाउँमा एउटा व्यापार बिजनेसको लागि पनि धेरै दुःखहरू पाइरहनु भएको छ। हामीले त्यो दुःखलाई हामी 3 जिल्लाको सिमानामा जसरी हामी अर्घाखाँचीको रतनमारेमा हाम्रा साथीहरू यहाँबाट बाइक लगेर धाएर उहाँ गएर कहिले आलु, कहिले गोपी, के के यस्तै जुन चिज त्यहाँ व्यवस्थापन छ त्यो खरिद गरेर ल्याउनुहुन्थ्यो भने हामीले यिनी बाँसहरूको तलदेखि अझै पनि यसलाई यो फिल्ड निर्माण गरेर आगामी दिनमा यसलाई सही सदुपयोग र यहाँको स्थानीय बजारको मार्केटलाई एकदमै सापेक्षिक रूपमा हामीले चलाउनेछौँ र हाम्रा किसान दाजुभाइहरूले पनि यो हाट बजार भएपछि उहाँहरूले बल्ल हामीले यो अलि उत्पादन गरेको चिज कम्तीमा नि यो ठाउँमा ल्याएर देखाएर बिक्री गर्न पाउँदा उहाँहरूलाई नि हर्षोल्लास हुनेछ। र आगामी आउने बजेट 2077-78 को बजेटमा मैले यसलाई जति सक्दो झिम्रुक गाउँपालिकामा अलि धेरै अब ट्रस्ट बनाउनको लागि त पक्का पनि यहाँ 3-4 लाख बिना त हुँदैन होला। र झिम्रुक गाउँपालिकामा हामीले मात्रै अहिले 1 नम्बर वाडाले यो बनाउँदैछौँ। यो हाट बजार अरूको तर्फबाट आएको छैन। यसलाई पनि गाउँपालिकाले पक्का पनि मध्यनजर गर्नेछ। यहाँका विभिन्न राजनीतिक दलका साथीहरू, यहाँका विभिन्न अब कार्यपालिकाका सदस्य, वडा सदस्य, यहाँका आम पब्लिकहरूले पनि हाम्रो गाउँपालिकालाई ध्यानाकर्षण गराउनुपर्छ। किनभने यो तपाईँ हामी सबैको हो। अर्घाखाँची गुल्मीका साथीहरूको मार्केट पनि यस ठाउँमा बन्नेछ। हामी 3 जिल्लाका जनताहरूको एउटा सीमा क्षेत्रमा बसेको हुनाले हामी 3 जिल्ला नै हामी प्युठानी सम्झिने छौँ र उहाँहरू पनि प्युठानी, हामी पनि प्युठानी, गुल्मी अर्घाखाँची भए तापनि यो मार्केट हामी तिनै जिल्लाको हुनेछ। यहाँ सबैले व्यापार बिजनेस गर्न पाउनुहुनेछ र आगामी दिनमा यसलाई व्यवस्थित तरिकाले हामीले लानेछौँ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।